कहिल्यै बिर्सिन्न कि हाम्रो स्कुलमा हिमलाल सर भन्ने हुनुहुन्थ्यो, हिमलाल नेउपाने सर हुनुहुन्थ्यो। उहाँलाई मैले के भनेको थिएँ भन्दाखेरि मैले साइन्स एक्जिबिसनमा जितेपछि के यो तिनवटा प्राइज साइन्स एक्जिबिसनबाट साइनिङ स्टारबाट पाएको के, यहाँभन्दा प्राइजहरू मैले केही पाएकै छैन कि लाइफमा। सो अनि मैले के भने भन्दाखेरि सर मैले प्राइज पाउने बेलामा मेरो फोटो खिचिदिनुलाई, त्यहाँ कोही हुन्नन्, मेरो फोटो खिचिदिनुलाई भन्थेँ क्या। किनकि त्यो फर्स्ट टाइम मैले प्राइज पाउँदैछु मेरो लाइफमा, मैले आजसम्म प्राइज पाएको छैन भनेको। अनिखेरि मलाई थाहा थिएन नि त साथ कोही खिच्देलान् भन्ने पनि होइन। अनिखेरि म 8 क्लासमा थिएँ। अनि सरले यस्तो थाहा पाउनु भयो नि त यो कुरा। अनि थाहा पाएपछि सरले यस्तो प्राइज चुज गर्नुभयो नि मेरो लागि कि त्यहाँ अरू कुनै प्राइजै थिएन कि त्यस्तो महँगो। महँगो भन्नाले महँगो त महँगै भनौँ न, महँगै हो भनौँ, तर मेरो लागि महँगो थियो नि त त्यतिखेर, सबैको लागि महँगो थियो कि त्यो प्राइज, किनकि त्यो जस्तो राम्रो प्राइज अरू कहीँ थिएन कि, त्यो एउटै थियो कि त्यहाँ एउटै प्राइज त्यस्तो थियो कि यो कसले पाउने होला जस्तो प्राइज हुन्न, त्यस्तो थियो कि। अनि मैले पाएँ कि त्यो प्राइज। अनि मलाई आज पनि यो प्राइज राम्रो लाग्छ कि मैले अरू प्राइज पाएँ, दुईवटा अरू प्राइज पाएँ होइन, तर मलाई त्यो बिचको प्राइज छ नि यो पनि मनपर्छ। त्यो प्लास्टिकको भएर मलाई यो मनपर्छ होइन, तर यो प्राइज छ नि यो बिचको, यो प्राइज जस्तो मलाई त्यतिखेर त्यति राम्रो लाग्थ्यो नि। अहिले पनि हेर्दा यो राम्रै छ के, फिनिसिङ पनि कस्तो राम्रो छ कि यो प्राइजको। पछि प्लास्टिकको आयो, मान्छेले प्लास्टिकको बनाउन थाले, अनि थर्ड क्लास कुराहरू थर्ड पार्टीहरू आएर बनाउन थाले नि त यो कुराहरू। यसो जे पनि जे मार्केटमा जे पनि छ, एउटा इन्जेक्सन मोल्डिङ त राम्ररी गर्दैनन् यिनीहरूले, राम्रो क्वालिटीको गर्दैनन् होइन। छन् मार्केटमा राम्रो पनि छन्, तर उड्डेको पनि त छन् त, फिनिसिङ राम्रो नभएको। सो पछि यस्ता प्लास्टिकको आयो, तर मलाई त्यो बिचको प्राइज दिँदा र सेकेन्डमा यो प्राइज दिँदा म खुसी भएको थिएँ कि म तिनटै प्राइज मैले जितेको होइन। अनि के भयो भन्दा त्यतिखेर ग्रह पनि बिग्रिने, अनि बिग्रिँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि बन्ने चिज गाह्रो तरिकाले बन्ने रहेछ, गाह्रो चिज हुने रहेछ। बनाउन पर्दाखेरि, घर बनाउन पर्दाखेरि के हुन्छ, इँटा माथि बोकेर लान पऱ्यो दुई तल्ले माथि होइन। बिगार्दा के भएर भ्वाक्क भ्वाक्क हानेर खसाले नि भयो, जे गरे नि भयो, खस्न त के गाह्रो छ र, पृथ्वीमा गुरुत्वाकर्षणले नि खसाल्छ त होइन। सो माथि पुग्न हो गाह्रो, आफ्नो शक्तिलाई माथि माथि उचाइतिर लान हो गाह्रो, उद्देश्यतिर हो लान गाह्रो। सो त्यतिखेर चाहिँ म बुस्ट भएँ कि यिनीहरू कुराहरूमा होइन। अनि जुन जसरी मैले त्यो चिजहरूलाई पढेँ, जानेँ, बुझेँ, मैले त्यो मेरो ग्रह बिग्रिँदा उल्का ग्रह लाग्दा लास्ट टाइमको कुरा गरेँ होइन है, मेरो उच्चतम उच्च ग्रह बिग्रिँदा भन्दा पनि बिग्रिन थाल्दा स्टार्टिङ हुँदाखेरि म यस्तो इलेक्ट्रोनिक्समा स्टार्टिङ हुन थालेँ होइन। इलेक्ट्रोनिक्सतिर मेरो पढाइ गयो होइन। अनि मैले एकदम राहु र केतुको राहुको केतुको आँखा पाएँ कि मैले। केतुको आँखा हुन्न नि त, केतुको त के हुन्छ, आधा टाउको भनेको राहु भयो के अरे, टाउकोभन्दा तल भनेको केतु भयो। केतुको त आँखा हुन्न, केतु स्पिरिचुअल हुन्छ। फेरि राहुको त टाउको हुन्छ, झन् बुद्धिमानी, झन् चालाक, झन् त्यो चालाक भन्दा पनि झन् आँखाले देख्ने हुन्छ कि त्यो चाहिँ। तर केतु भनेको नदेखेका चिजहरू, अदृश्य चिजहरूलाई देखाउँछ। इलेक्ट्रोनिक्स भनेको के हो? अदृश्य चिजहरू हो। इलेक्ट्रोनहरू के हो? अदृश्य चिजहरू छन् होइन, नभएका होइन, छन्, देखिन्छ। एउटा क्याथोड रे ट्युबमा पनि त्यो इलेक्ट्रोनको फ्लो भएर चाहिँ त्यहाँ चाहिँ रे बनेको देखिन्छ। त्यो केही ठुलो कुरा भएन, तर सूक्ष्म कुराहरूलाई इमेजिन गर्नुपर्छ कि त्यसको लागि। अनि मैले चाहिँ इमेजिन गर्नमा मेरो यो एउटा सर्क्युट कम्प्लिट गर्नमा चाहिँ मेरो मन मस्तिष्कको ठुलो योगदान थियो कि। अनि त्यसैले नै मैले नयाँ नयाँ सर्किटहरू डिजाइन गर्न सक्ने, डिजाइन भन्नाले पनि डिजाइन त आफ्नो डिजाइन त आफैले नै गर्छु होइन, तर पनि मेरो उद्देश्य चाहिँ म उद्देश्यबाट मेरो सर्किट बिग्रिनेबाट म कहिले पुगेन कि त्यो सर्किट बिगार्नेतिर के, म जहिले नि बनाउनेतिर पुगेँ कि, किनकि मेरो त्यस्तो नजर थियो कि भित्रको जुन आँखा हुन्छ नि त्यो आँखाले हेर्न सक्थ्यो कि मेरो सर्किट कम्प्लिट हुँदा म कम्प्लिट हुन्थेँ कि। सो मलाई सही लाग्थ्यो कि यो कुरा। अनि अहिले पनि म यही इलेक्ट्रोनिक्स लाइनमै छु, तर मलाई बायोलोजी पनि मनपर्छ, मलाई अझै मल्टिडिसिप्लिनरी सब्जेक्टहरू मनपर्छ। मलाई म एउटै चिजमा इलेक्ट्रोनिक्समा सीमित नभएर म धेरै बाहिर बाहिर पाइथनहरूमा पनि सीमित, पाइथनहरू अनि एआईहरू गर्छु होइन अलिअलि। सो मलाई जिआइएसदेखि लिएर ड्रोन टेक्नोलोजीदेखि लिएर होइन, ड्रोन त इलेक्ट्रोनिक्सै पऱ्यो, अनि यस्तै डिस्प्ले टेक्नोलोजी मलाई सबै मनपर्छ कि। सो म एउटै कुरातिर भएन कि, तर बिचमा जे भयो नि, जति दुःख मैले पाएँ नि, क्या दुःख पाएँ कि, त्यो दुःख त स्वयं उल्का खस्दा चाहिँ होइन, उल्का गर भनेको त के हो, उल्का पृथ्वीमा खस्नु हो नि त। म के हो, म त पृथ्वीबाट बनेको तत्त्व हो नि त, म पृथ्वी हो नि त, मैले एकुमुलेट गरेको त पृथ्वी हो नि त। सो पृथ्वीमा उल्का गएर खस्छ के, अनि त्यसैलाई नै उल्का भनिन्छ के। जुपिटरले तानेको हुन्छ त्यो चिजलाई, बृहस्पतिले तानेको हुन्छ, शक्ति हुन्छ बृहस्पतिसित, हो ती उल्कालाई खस्न दिन्न। हो मेरो अहिले गुरु एकदम बलवान भएर चाहिँ म त्यो उल्काबाट बच्न सकेको, नत्र मलाई म्याडमले नि भन्नुहुन्थ्यो, नेपाली म्याडमले नि भन्नुहुन्थ्यो, यसलाई उल्का लाग्छ क्या भन्नुहुन्थ्यो क्या। हुन नि हो, मम्मीलाई सोधेँ उल्का लाग्छ भन्नुभयो होइन। सो thanks to Brihaspati होइन, अनि मेरो बुध ग्रहलाई पनि thanks भन्छु र शुक्र ग्रहलाई पनि thanks भन्छु। शुक्रले मेरो मुखको हाँसो चिनाउँछन् भने बुद्धले मेरो बुद्धि चिनाउँछन्, बृहस्पतिले के चिनाउँछन् थाहा? जुन अदृश्य शक्तिहरू छन् त्यो शक्तिलाई चिनाउँछन्, जुन मलाई असम्भव लाग्छ नि त्यो सम्भाव्यतालाई चिनाउँछन्। त्यस्ता चिजहरू बृहस्पतिले गर्छन् के। तिनी गुरु हुन् के सबैको। तिनी गुरुको इसारामा म रोइ परिदिन्छु के, म बोल्न सक्दैन कि, उनले एकचोटि इसारा मात्रै गऱ्यो भने म रोइहाल्छु। बृहस्पति पनि फलिफुलित हुन पर्ने छ कि लाइफमा। तिम्रो वरिपरि बृहस्पति हिँडिरहेछन्, तिमीलाई थाहा छैन। तिम्रो वरिपरि शुक्र ग्रहहरू हिँडिरहेछन्, तिमीलाई थाहा छैन। मान्छे स्वयं मान्छेमा फलिफुलित हुने चिज हो यो, यिनीहरूको चलिरहेको हुन्छ टाइमिङ अनुसार। सो मैले बृहस्पति गुरुलाई पनि देखेको छु, म स्वयं आफैमा पनि गुरुलाई देखेपछि त्यो चेला सधैँभरि चेला रहन्न कि, त्यो गुरु बन्ने त्यसमा सम्भावना हुन्छ कि। सो म पनि एउटा एक दिन त्यही गुरु भनेर चिनिन्छु होला, जुन गुरु भनेर गुरु बृहस्पति त आफ्नो ठाउँमा गुरु बृहस्पति चाहिँ छन्, तर गुरुको दर्जामा मलाई पनि राखिन्छ होला कुनै दिन। र स्वयं चित्रा नक्षत्र र उहाँ हाम्रो देवता क्रिएटर ब्रह्माको पुत्र, के नाम ठ्याक्कै याद आएन है अहिले मलाई, के भनिन्छ अरे, विश्वकर्मा बाबा, उहाँको नि ठुलो ऊ छ। अहिलेसम्म विश्वकर्मा बाबाबाट मैले केही पनि पाएको त छैन, तर एक दिन बुझ्छु होला उहाँको कृपालाई पनि। र यस्तै विश्वकर्मा चाहिँ म पनि चारवटा हात लिएर कुनै दिन बस्छु होला यस्तै बस्ने खालको ठाउँमा, र वरिपरि मेरा यस्तै चेला होलान्, छोराछोरी होलान्, चेला छोराछोरी भन्दा पनि चेलाहरू होलान्, र म यस्तै राम्रो ठाउँमा बस्छु होला। म त्यो देख्छु कि आफूले आफैलाई। म स्वयं ब्रह्माको पुत्रको पनि पुत्र हो क्या म। सो म पनि यिनीहरू भगवान्हरूबाट ठुलो आभारी छु क्या, अनि मलाई खुसी लाग्छ कि यो कुराबाट। म चित्रा नक्षत्र, मेरो चित्र चित्रा नक्षत्रले चित्रलाई चिनाउँछ। ल मेरो यो चित्र हो कि एउटा। अब यो चित्र हेर्दा के हो के हो जस्तो छ, बनाउन खोजेको दुर्गा हो, दुर्गा भगवान्, तर बनेन। यति दुर्गा भगवान् जस्तो लाग्छ मलाई, तर बनेन। अनि मैले यहाँ नि पेन्ट गरेँ, यहाँ नि पेन्ट गरेँ, यिन न्याङ गराइदिएको, यहाँ यस्तो बिग्रियो, केही भएन, अब यो ठिक छ होइन। यहाँ मैले अलिकति मेरो हात आफै चलेको र अलि अचम्मको देखाउन खोजेको यो हो। यस्तो पेन्टिङ मैले आजसम्म गरेको थिएन यो केटीको होइन, यो केटाको होइन। यो हेर्दा मलाई पितृ जस्तो पनि लाग्छ न कहिलेकाहीँ, यो मुख चिक्क परेको। अनि त्यो हुन्छ नि एउटा चिज त्यहाँ भइसकेपछि पनि मान्छेलाई धेरै कहानी चल्छ कि भित्र चाहिँ, बुझ्यो। अनि यो बटरफ्लाई गराएको, यो रोबोट यत्तिकै गराउन खोजे जस्तो गराइदिएको। सो आफ्नो रिसर्च चाहिँ चलिरहेकै छ। यो चाहिँ आफ्नो ट्याक्क ट्याक्क मेन मेन चिजहरू लेख्न पऱ्यो भने लेख्ने होइन। जब तैँले programmable matter, active matter, swarm, shape shifting बनाउँछस्, त्यहाँ आफ्नै elasticity, viscosity, turbulence, laminar stress, strain आफ्नै प्रकारको एडिटेबल फिजिक्स फर्मुला हुन्छ, त्यसको लागि पढ है भनेर लेखेको छु कि मैले यो। अनि मैले त्यसमा पनि हात हालिरहेको छु अहिले। सो यो पुरानो भइसक्यो, फर्स्ट इयरमा लेखेको मैले, आज 4 वर्ष हुन थाल्यो क्या, 3 वर्ष पुरा भयो।
अनि यहाँ यो स्केप भनेर लेखेको छु एरोप्लेनमा भाग्नको लागि यहाँदेखि। सो अनि किनकि यहाँ स्केप नेपालबाट भाग्न खोजेको किन भन्दाखेरि यहाँ छैन कि इन्भाइरोमेन्टै छैन। अब त्यो इन्भाइरोमेन्टमा त पुग्नु पऱ्यो नि त, नत्र यहाँ बसेर त केही हुनेवालै छैन। बरु यहाँ बसे उहाँ बसेर यहाँ चलाउने हो, तर आफ्नो देश छोडेर जान कुनै ठुलो कुरा होइन कि, राम्रो कुरा हो कि आफ्नो देश छोडेर जान। आफ्नो देश बनाउनको लागि आफ्नो देश छोडेर जानु भनेको राम्रो कुरा हो कि, किनकि आफ्नो देशमै बसेर केही नयाँ हुन्छ भन्ने हुन्न कि। सबै हामी त पृथ्वीको मान्छे हो नि त, हामी आफ्नो देशको मान्छे होइन नि त, हामी पहिला सुरु पृथ्वीको मान्छे हो नि त, होइन र? हामी स्वयंमा हाम्रो नेसनालिटी, मैले त भन्छु मेरो नेसनालिटी सुरुमा चाहिँ म पृथ्वी यहाँ घुम्न आएको, म घुम्ने हो, म विश्व घुम्ने हो, म कुनै नेसनालिटीमा चिनिने होइन। बरु मलाई नेसनालिटी तिमी मेरो नेसनको हौ भनेर आउने गराउने हो मलाई। मान्छे जन्मेर त्यो नेसन हुन्न के, नेसनप्रति आफूभित्र फलिफुलित भयो भने बल्ल त्यो नेसन हुन्छ कि आफ्नो, नत्र जन्मेर त त्यो जन्मिने त त्यसको उसमा अवसरमै थिएन नेसन कुन नेसन हुने भनेर। जुन दिन मेरो अवसरमा हुन्छ मलाई लाग्छ म त्यो नेसनको हुन्छु, मैले त्यो भन्छु क्या। सो म चाहिँ वान नेसनको है। सो अनि यहाँ चाहिँ मैले यत्तिकै बनाइरहेको थिएँ I proud all three भनेर, डिफ्रेन्ट लेयर हो होइन, तर मैले अलिक गलत लेखेको थिएँ अनि पछि मैले बुझेन। पछि त्यति कि त्यो कन्डिसनिङमा मैले बुझेको थिएँ, अब यो कन्डिसनिङमा मैले यो चिज बुझेन। सो यो चाहिँ हल्का हात यस्तो माथि गरेको, यो सुटकेस, यो चाहिँ मान्छे होइन, त्यस्तो देखिएछ। यहाँबाट यो एउटा मान्छे अनि केटी जस्तो, यो केटीको मुख जस्तो छ, यो एनर्जी जस्तो भयो। सो यो चाहिँ डियर हो, मैले यो पनि यत्तिकै गराइदिएको आफैले नहेरिकन। सो एनर्जी चाहिँ मैले नहेरिकन गरेको चिज हो यो भएन नहेरिकन गरेको, यो नहेरिकन गरेको। सो मलाई चाहिँ कसैले गीत गाउँछ नि, पहिला मेरो कोठा नि हेर्नु है त, कोठा यस्तो छ, मैले पछि आफैलाई हेर्न पनि हुन्छ क्या यो। अनि मैले पढेका रिसर्च पेपरहरू यसरी छन्, रिसर्च पेपरहरू भयो सबै। सो के भन्दै थिएँ, सो यो सर्ट टर्म मेमोरी लस पनि खतरा चिज हो क्या, एकैछिनलाई लस भइहाल्छ कि के भन्न थाल्थेँ मैले सबै बिर्सिहालेँ। जे होस् यही हो। अनि मैले टेलिकिनेसिस प्र्याक्टिस गर्नको लागि, टेलिकिनेसिस कोही कुनै एनर्जीलाई क्याप्चर गर्नै सकिन्न, ऊ थुनेर राख्न गाह्रो हुने रहेछ क्या। मैले त्यो एनर्जीलाई यहाँ थुनेको भए यो चिजलाई मैले चलाउन सक्थेँ क्या, तर यो थुन्न सकेन क्या मैले, यो खुल्लामा छ क्या। सो सुन्दा अचम्मको लाग्छ किनकि यहाँबाट मेरो इन्फ्लुएन्सै हुन्न कि, यो यसले प्रोटेक्ट गरिरहेछ वा एनर्जी जानै पाउन्न क्या यसरी यो चिजलाई। नत्र मैले यसलाई खुल्लामा भएको भए, शान्त भएको भए, राति 4 बजे कहीँ टर्बुलेन्स हुन्छ अरे यहाँ, मैले यस्तो मुख मात्रै खोलेँ भने जाडोको बेलामा तन्नाबाट टाउको मात्रै निकालेर यताउता हावा लाग्छ र लाग्दैन नि होइन, त्यसलाई हेर्दाखेरि चाहिँ त्यो घुम्छ क्या, त्यो मैले घुमाउँछु क्या, शक्ति त्यस्तो छ कि मसित, सानो पत्तालाई हल्लाइदिन्छु क्या। सो पत्तालाई भन्नाले यही पत्ता, यस्तो पत्तालाई, यसरी टाँगेको पत्तालाई चल्छ कि चल्छ यसरी। यो भागवत गीता किने यति पढ्यो, सुरुको यति पढ्यो, अरू पढे होइन। हाम्रो शिवजी भगवान् मैले बनाइदिएको यो डुङ्गा जुङ्गादारी यताउता यहाँ के लेखेको छु सबै यहाँ थियो, सब शिवजी भगवान् इष्टतिर राखेको छु ठ्याक्कै। सो लाइफ is changing, नयाँ चिज मोड लिँदैछ लाइफले। पढाइ पनि अब भ्याइन थालिसक्यो डिप्लोमा, अब विदेश गइन्छ, सब राम्रो हुन्छ र सिमुलेसन पनि हुँदैछ। रमाइलो छ, अब रमाइलो छ, अब बन्दैछ, अब तालमेल मिल्दैछ,